स्वदेश तथा विदेशबाट रोधी टेलिभिजन मार्फत रोधी कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु रोधीको यो नयाँ श्रृङ्खलामा। म टसबहादुर गुरुङ। आजको यो ठाडो भाका विशेषमा हामी लमजुङे ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। आजको यो ठाडो भाकामा आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ आफैमा गायक, सर्जक, प्रशिक्षक आदरणीय दाई अम्बर धोज गुरुङज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यस्तै गरी साथ दिनको लागि आउनुभएको छ लमजुङे छिटो चिटिक्क परेर प्रशान्त तामाङज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यतापट्टि ठाडो भाका गाउनको लागि तम तयार भएर चिटिक्क परेर आउनुभएको छ होइन मन्जु बिकाज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी स्याङजारी चेली हुनुहुन्छ हाम्रो बत्ती कुमारी थापा, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी उतापट्टि लमजुङे चेली हुनुहुन्छ सबित्री शाहीज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। रोसो बाबाको रूपमा हामीलाई चाहिँ साथ दिनको लागि आउनुभएको छ, हाम्रो साथमा हुनुहुन्छ हवलदार साहब आदरणीय मामा दिलबहादुर गुरुङज्यू, सँगै साथमा हाम्रो संरक्षकज्यू हुनुहुन्छ गमबहादुर गुरुङज्यू, यहाँलाई पनि स्वागत गर्दै अब भने हामी ठाडो भाका सुन्नेछौँ।
सरमा सरमा दिँदैको घर मधालु तनी मनी। उत्तर पर्यो चिन तिमी हामी जम्का भेटा भएको दिन। कसी भैधम तालमा बसे पञ्चखालमा रक्षे घर थानी मानी।
अझै र मैले भातै खान लागे केरीको पात पात, फलम काटी सियो पञ्चै खालमा खुली खुली नाच्न मन थियो। भकाल गरी एउटा मैले पनि पुजे हजुर सारा देवी देवता। के के होला होला दुई दिनको चोला हिँडौँ एकछिन साथै साथ।
सराना कोटा लाकुरीको बोटा पोखरामा सियालो। घाँसकाठुम खोली मनुष्यको जीवन के हुन्छ भोलि, दुधमाथिको तारा नानी कसलाई थाहा छ र।
पानीको छाया रमरसी गरौँ त नि माया जिन्दगीको बियालो।
आकाशको तारा झिलिमिली सारा हेरी हेरी टोलाउने, हेरी टोलाउने। मादलुलाई तनी भेट भएको छ रङ्गरस गरिहालौँ भनी। कपाल कोर्ने काइयो यसो जिस्के बोल्नलाई नि एउटा साइनो चाहियो। बगी जाने खोला भनिदिनु होला कुन साइनोले बोलाउने, बोलाउने।
तरकारी तामा तिन सर नेपालमा धोबी लुगा धुँदैन। घर त मेरो कुन छ म भन्छु कुरा नरिसाइकन सोमनाले बुझिदिए हुन्छ। कौमती कता साली भन्छु म त हुन्छ कि हुँदैन।
माघै र महिना सङ्क्रान्तिको दिन ठुलै तरुल खनौला, तरुल खनौला। फलम खायो खैले भेनालाई त साक्कै आफ्नै बाउ जस्तै पो मान्छु क्यारे मैले।
बिचरा।
बादल बस्यो घेरो उमेर भानी बुढाहरूको सङ्गत धेरै मेरो। सुनैको गजुर नरिसाए हजुर बरु सोल्टी भनौला, सोल्टी भनौला।
दुध दुने गबुवा त चार मानेमा मोही छ, एक मानेमा दही छ।
अनि वनको माको इष्टकोटलाई टाँको, बल्ल तल्ल अस्ति भेटे, निन्द्रा पनि लागेन नि भोक पनि लागेन, अनि फर्की फर्की आएको। गोर्खा पर्यो सिमले ठिकै भन्यो तिमीले, त्यो कुरा नि सही छ।
हातै र लाउने एकै दर्जन चुरा, गोडै लाउने कल्ली कल्ली लाउने कल्ली कल्ली। मुटु जलाई जलाई किन किन बुढाहरूको बानी पर्यो मलाई।
थुचिङ खाइ।
साँच्चै हो।
के भएको यस्तो?
मनै चस्सा फेरि त्यसै माथि चस्मा लाएर हाँस्छौ हेरी हेरी। ए जोबनको धनी हिनम्ला र तनी सोल्टा सोल्टिन भएर के हाँस माउँदै हल्ली ए हल्ली हल्ली हल्ली।
सानोमा सानो नानी गाईको बाछा मिधुम खोला तर्लानी। मेरो कुरा सुन सोमनाले गुना, दाइ भने बहिनी भन्ने, बाजे भने बजै भन्ने, धेरै बुढा बुढा नभना तिमीले बुढी सैनु पर्ला नि।
खुदीको सुरुङ सुरुङ माथि भुरुङ डोजारैले खनेको खनेको। आगो ताप्नु बुढो मान्छे पनि बुढो, भाषी बुद्धि पनि बुढो। नभन है पोले घरि घरि सम्झा छैनौ मिठो वचन बोले। हली दाइलाई अर्नी कुरो बुझ्न पर्ने किन सोल्टी भनेको, सोल्टी भनेको।
युवाको कलब महिना दिनको तलब रुमालामा गानेको। सुन सुन पञ्च, कहिले सोल्टी भन्छ, कहिले बुढाखाडा भन्छ। कौमती कता सोल्टी भनेपछि त खुसी भएथेँ म त। पारिरानी भना सोल्टी सैनु लाएपछि सोल्टी मात्रै भन, किन बुढो भनेको।
चैतर मास ज्यानै शीतल भयो पिपलुको छायाले, छायाले। धरती जिल्ला खनी यसो बुढो भनिदिएको साथीहरूले जिस्काइहाल्छन् कोही मलाई फेरि भनी। बादल बस्यो घेरो धरो धर्म तिमी बाहेक अन्त कतै मनै छैन मेरो। झ्याप्पै दिल बसो रिसायो कि कसो मायाले हो भनेको।
डाले घाँस खाइन वंशो घाँस पाइन। फलामे ताई गोठ भोरी गाई सधैँ खाली बहरा। देवबहादुर दुरा माछा बस्यो कुरा, सोल्टी सोल्टिनी र बुढा र बुढीको कुरा। धम्पैसा गाना सोल्टी काटी बुरु बुढा मात्रै भन, मेटाउ मनको रहर।
स्वामी है राजा भनी भनिकन पुस्थे अरे पहिले त।
पैसालाई गनी मै चाहिँ माग्नु ढुम्रो किन लुकाइरहनु त नि। फलम खायो खैले हजुरलाई मेसो मेलो छ कि छैन अहिले। त्यसो होइन यसो बुझ्दै जानुस् मेसो बेबी भन्छन् अहिले त, भन्छन् अहिले त।
सानोमा बाजा टुनु र मुनु ठुलो बाजा गराजी। फलामे फाली बल्ल तल्ल जिन्दगीमा पाएको यति राम्रो साली। ऐसा तैसा कति कुरा गरिरहँ र मनको कुरा सोच्छु यसै पाली। एक राते दही रिसाउँदैन नै पारिरानी भन नानी जे भने नि भन हजुरकै मराजी।
उता शिवरात्रिमा भेटिसके पछाडि के फागुनको महिना मनमा शीतल भैन हेरिरहन्थे ऐनामा, ऐनामा। मकैलाई चाम्रो शिवजी र पार्वती झैँ जोडी भयो हाम्रो।
अच्छा,
चाँदी काटी बाला के गर्छौ त सोल्टिनीको यस्तै नै छ चाला।
देखिरहेछ।
के को पिरा मान्नु के को लाज मान्नु के दिन्छौ त बैनामा, बैनामा।
एकोमा बारी नानी सिस्नुको घारी एको बारी पाती पाती। रानी चरी थाक्यो बैना माग्ने मनसाए भयो मनी के के कुरा सोधौँ सोधौँ लाग्यो।
बनारसे सारी तिम्रो गैर बारी उब्जाउ भाछ कति पाथी।
रुखैको फल केलाई गर्नु बल बाँदरैले चाखेको, चाखेको। चैत मासको महिना देखिहाल्यो खासै पानी परेको नि छैन। कुखरीको चल्ला पानी छैन जोते पनि निस्किनी छ डल्ला। ढाँटेको नि होइन रोजगार छैन गाउँघरतिर खासै मान्छे छैन। ए जोबनको धनी किन ढाँटिरहने छुनै बाजै राखेको, बाजै राखेको।
धम्ने चढी धाए गाउँका युवकहरू सबै विदेश लागे गाउँघर सुन्ने भो। मादलु तनी बगेको पानी यत्रो भएर पनि थाहा छैन र नानी। खाए फलम खैले तिम्रो कुरा बुझ्नै सकिन मैले, पिराती पाप हो कि पुण्य हो।
रातै रात टिका सिरै लाउने रिबना, मादलुलाई तनी यही मायामा कतिले त ज्यानै फाले पनि। हा हा दुबो झैँ मौलाउँछन् नफापे त यही मायामा कति त बौलाउँछन्। हा हा बुझे माया दबै निको हुन्छ सबै हो नि मूल्य जीवन।
बढी माया मरसङ्गी गङ्गा बगाइ ल्यायो गे गरु। बज बज्यो धिरी आफ्नै गाउँठाउँका जिल्लाका चेलीलाई शून्य देख्दाखेरि काकतु लेख्दा आफ्नो चेलीको गैरबारी बाँझैमा देख्दा मन दुख्छ के गरौँ।
साउनै मासा उर्ली आउने भेला भन्छ क्यारे वारी पारी, वारी पारी। राम्रै रहेछ कर्म 85 वर्षको सोल्टी जिउसँग भेट भो रोधी घरमा। फलाम खायो खैले जिस्किन त राम्रै भथ्यो छुटम क्यारे अहिले। मादलुलाई त नि हम्कर रह्यो भने जोत्न पाउला गैर भारी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय अमरध्वज दाई र मन्जु विकलाई यो मिठो ठाडो भाकाको लागि। एकचोटि दुवैजनाको नाममा एकचोटि जोरदार ताली बजाइदिनु होला यहाँहरूले। आज विशेष गरी यो ठाडो भाका विशेष दिन भएको हुनाले हामीले लोपोन्मुख ठाडो भाकालाई पुस्तान्तरण गर्ने एउटा उद्देश्यले पनि यो सञ्चालनमा आज छायाङ्कन गरिएको हो। र आज हामीले तल देखिरहेका छौँ बागिना यानि कि ठाडो भाकाका महानायक संरक्षक आदरणीय वरिष्ठ संस्कृतिविद आदरणीय दाई धम्बुदुरा बिचमा बसेर हाम्रो तरेली सांस्कृतिक परिवारका बहिनीहरूलाई जो हाम्रो पवित्र बहिनीको नेतृत्वमा आउनुभएको थियो सबैलाई प्रशिक्षण दिँदै नाच सिकाइरहनु भएको छ र नाचिदिनु भएको छ, राम्रो नाच्नु भएको छ। सबैलाई रोधी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई आदरणीय धम्बु दाई, पवित्र बहिनी लगायत सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी यो ठाडो भाकामा नयाँ पुस्तकको रूपमा हामीलाई साथ दिइरहनुहुने प्रशान्त तामाङ भाइ, त्यस्तै गरी हाम्रो बत्ती कुमारी थापा बहिनी, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो मन्जु विक र हाम्रो सावित्री शाही बहिनी त पहिल्यैबाट ठाडो भाका गाइरहेकै छ, स्थापित गायिकाको रूपमा हामीले पाइसकेका छौँ। यो यसरी लोप हुन लागिरहेको भाकालाई हामीले आज रोधी मार्फत प्रयास गरेका छौँ। यहाँहरू सबैले पनि प्रयास गर्नुहोला आफ्नो ठाउँबाट, देश विदेशमा ठाडो भाकाको माग भइरहोस्। यसरी नै भन्दै आजको यो श्रृङ्खलाबाट सम्पूर्ण रोधी परिवारलाई बिदा दिनको लागि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट सिङ्गो रोधी परिवारलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, जय रोधी।